चाहे जोसुकैसँग विवाह गर्नुहोस्, गोठालो, ड्राइभर, खलासी, प्राइभेट सेक्टरमा काम गर्ने, निजामतीका कर्मचारीहरू, जोसुकैसँग विवाह गर्नुहोस्, तपाईँहरू खुसी रहनुहुन्छ। तर तपाईँहरूले पुलिस र आर्मीसँग विवाह गर्नुभयो भने तपाईँले आफ्नो श्रीमान कस्तो छ, उसको आनी बानी कस्तो छ, ऊबाट पाउने माया कस्तो छ भन्ने कुरा थाहा पाउनलाई तपाईँले 60 वर्ष क्रस गर्नुपर्छ। पुलिसका आर्मीका श्रीमतीहरूले बिहे हुन्छ, बिहे गरेको राति बित्छ, भोलिपल्टदेखि उनीहरू जागिर खान जानुपर्छ। हेर्नुहोस् है, पेटमा बच्चा हुन्छ, 9 महिनासम्म ती श्रीमती कुन अवस्थामा थिइन्, के गर्दै थिइन्, उनलाई कति पीडा भयो भन्ने कुरो त्यो श्रीमानले कहिल्यै पनि महसुस गर्न पाउँदैन पुलिसका र आर्मीका श्रीमतीहरूले। अनि बच्चा जन्मिन्छ, ल तपाईँको छोरा जन्मियो, तपाईँको छोरी जन्मियो भन्ने कुरा उसले सुन्छ श्रीमानले, ओहो ऊ बडा खुसी हुन्छ, मेरो छोरा जन्मियो, छोरी जन्मियो। तर मेरो श्रीमतीलाई कति पीडा भयो, उसले कति दुःख खेपी, ऊ म भनेर आएको हो नि त, म बिना उसले कसरी जन्म दिई भन्ने कुरा उसले सोच्दैन क्या। पुलिस र आर्मीमा यति कठोरपन हुन्छ नि, यति कठोरपन हुन्छ, उसले आफ्नो श्रीमतीलाई पनि सोच्दैन क्या, तिमीलाई कस्तो छ, कस्तो भयो, उसले मौकै पाउँदैन। ऊ जहिले काममा खटिएको छ, दिन रात नभनी काममा खटिएको छ, उसले आफ्नो श्रीमतीलाई कहिल्यै पनि समय दिन सक्दैन। हेर्नुहोस्, अनि जब छोरो टुकु टुकु हिँड्ने हुन्छ नि होइन, अनि स्कुलमा बाउ चाहिन्छ नि, ऊ कुनै दिन त्यो स्कुलमा उपस्थिति हुन पाउँदैन, उसको जागिरै त्यस्तो छ। चाडपर्व आउँछ, त्यो बुढी एक्लै, कहिल्यै उसले श्रीमानसँग माइती गरेर टिका लाउन पाउँदिन के, उसले आफ्नो श्रीमानको हातको टिका लाउन पाउँदिन के पुलिसका श्रीमतीहरूले। हेर्नुहोस् है, अनि छोराछोरीले मामु बाबा खोइ आधा रातमा राति आउँछन्, रातभरि बुढीसँग व्यस्त होइन, बिहान अथवा राति कतिखेर हुन्छ बिचरा गलेर आएका हुन्छन्, निन्द्रा लाग्दो हो। अनि कतिखेर फोन आउँछ, ल तपाईँ यो ठाउँमा खटिनु, बुढा बुढी कोल्टो फेर्दा बुढा छैनन्। पुलिस र आर्मीका श्रीमतीको यस्तो बिजोग देखेँ मैले। त्यही भएर पुलिस र आर्मीका श्रीमती हुनुभन्दा बरु म ड्राइभर र खलासीको श्रीमती हुनु भन्छु। कमसे कम बिरामी पर्दा, पूजाआजा हुँदा होइन, दसैँमा अनि अरू चाडपर्वमा पनि सँगै त हुन्छ श्रीमान, आफूलाई गाह्रो पर्दा सँगै हुन्छ। छोराछोरी कति बिरामी हुन्छन् भन्नुहोस् त जन्मिसकेपछि, त्यतिखेर बुढाबुढी भएर हस्पिटल लान सँगै हुन्छ। हेर्नुहोस्, पुलिसको श्रीमती भइसकेपछि यो सब त्याग गर्छु म, यो सब मलाई केही चाहिँदैन, सरकारी जागिर मात्र चाहिन्छ, सरकारको तलब मात्र खान्छु म, सरकारकै भत्ता मात्र खान्छु, पछि बुढेसकालमा पेन्सन आउँछ, बुढाको पेन्सन खान्छु भन्ने सोच लिएर बिहे गर्नुहुन्छ भने गर्नुहोस्। नभए बुढाको माया पाउँछु, मेरा छोराछोरीलाई केयर गर्छ, मेरो छोराछोरीसँग खेल्छ, मेरो छोराछोरीलाई बाउको माया दिन्छ, म बिरामी हुँदा हस्पिटल लान्छ, के अरे दसैँको दिन बुढासँगै रमाइलो हुन्छ भन्ने सोचिराख्नुहुन्छ भने पुलिसबाट कहिल्यै हुँदैन। कतिखेर हुन्छ भने बुढोको रिटायर लाइफमा, बुढो 60 वर्ष जागिर खान्छन्, कति वर्ष हुन्छन् तपाईँहरूलाई थाहा छ। जब तपाईँहरू बुढी हुनुहुन्छ नि होइन, 60-50 वर्ष तपाईँहरू पनि क्रस गर्नुभएको हुन्छ नि, अनि त्यतिखेर श्रीमान सँगै आउँछन् के, त्यतिखेर 24 घन्टा सँगै आउँछन्। अनि त्यो जवानी, त्यो घुमफिर गर्ने उमेर होइन, ती छोराछोरी साना लाला बालालाई खेलाउने उमेर त उसको गइसकेको हुन्छ नि त। अनि त्यो उमेरमा हामीलाई रिस उठ्छ बुढा कराउँदा होइन, बुढाले बोलिदिँदा पनि, किनभने सँगै सँगै बसिएकै हुँदैन। अनि एउटै खाटमा सुत्दाखेरि पनि हामीलाई झिङझिङ लाग्छ के, हो कि होइन भन्नु न। उमेर उन्जेली बुढोलाई कामले फुर्सद दिएन, अब बुढेसकाल भएपछि आफ्नो शरीरले दिँदैन, झिङझिङ हुन्छ हुँदैन। त्यसकारण बिहे नै गर्नु छ भने यो पुलिस र आर्मीभन्दा बाहेकसँग गर्नुहोस्, खुसी रहनुहुन्छ। यदि पुलिस र आर्मीसँग गर्नुभयो भने हजुरले जिन्दगीभर दुःख पाउनुहुन्छ, सुख पाउनुहुन्छ त कति बेला भने 40 कटेसी रमाउला। कसैलाई 40 कटेपछि रमाउन पनि मन हुन्छ, कसैलाई हुँदैन। त्यसकारण विचार गर्नुहोस् है, पुलिस र आर्मीसँग बिहे गर्ने हो कि निजामती कर्मचारीसँग गर्ने हो कि प्राइभेट आफ्नै कम्पनी खोलेका व्यक्तिहरूसँग गर्ने हो कि केही भेटेन भने ड्राइभरसँग गर्नुहोस्। ड्राइभरको पनि कमाइ राम्रै हुन्छ, छोरा मान्छे हो, ढुङ्गा बोकेर पनि पाल्न सक्ने हिम्मत हुन्छ। तर पुलिस र आर्मीसँग चाहिँ नेभर।